यसपटकको प्रतिनिधि सभा निर्वाचन नेपालका लागि सामान्य चुनाव होइन। दलहरू चुनावी गठबन्धनको राजनीति अन्त्य गर्दै एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। यो चुनावमा सबै दलको हैसियत प्रदर्शन हुनेछ। यो सँगै पहिलो पटक राजनीतिक दलहरूले चुनाव अघि नै प्रधानमन्त्रीका उम्मेद्वार सार्वजनिक गरेका छन्। यसले मतदातालाई दल मात्र होइन, देशको नेतृत्व पनि रोज्ने अवसर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाह, नेपाली काङ्ग्रेसले गगन थापा, नेकपा एमाले केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीले पुष्पकमल दाहाल, श्रम संस्कृति पार्टीले हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारेका छन्। यी नामहरू उम्मेद्वार मात्र होइनन्, यी फरक फरक राजनीतिक दर्शनका प्रतिनिधि पनि हुन्। प्रधानमन्त्रीका उम्मेद्वारहरूमध्ये बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ पहिलो पटक संसदीय अभ्यासमा प्रवेश गर्दैछन्। अर्कोतर्फ गगन थापा, केपी शर्मा ओली र पुष्पकमल दाहाल संसदका अनुभवी खेलाडी हुन्। तीमध्ये ओली र दाहाल पटक पटक प्रधानमन्त्री भइसकेका पात्र हुन्। यिनै नामहरूसँगै नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला पनि अघोषित रूपमा प्रधानमन्त्रीको चर्चामा छन्।